कान्छीले आफ्नो श्रीमान सागरलाई अनेक दुःख कष्टहरू सहेर आफ्नो श्रीमानलाई घरमा खोजेर लिएर आइन्। तर घरमा लिएर आउँदा समेत कान्छी र सागरलाई राम्रोसँग सुत्न समेत दिइरहेको छैन र राति राति आएर सागर र कान्छी सुतिरहेको कोठाको झ्याल खोलेर च्याउने मान्छे को रहेछ त? र ती पत्ता लगाउनको लागि धेरै कोसिसहरू गरिरहेका हुन्छन्। र उता घरको माथिको झ्यालबाट कान्छीको दाजु र कान्छा भाइले पनि सेक्युरिटी गरिरहेका हुन्छन्। को राति राति हाम्रो घरमा आउँदो रहेछ र कसले यसरी च्याउँदो रहेछ र ढोका खोली खोली हेर्दो रहेछ भनेर मोबाइल निकालेर भिडियो रेकर्ड गरिरहेका हुन्छन्। तर दुवैजना सुत्न पुग्छन् र त्यही समयमा उता सागर र कान्छीको कोठामा झ्याल खोल्न लागिरहेको हुन्छ र आखिर सागर र कान्छी भने सुतिरहेको नाटक मात्रै गरिरहेको हुन्छ। आज जसरी भए पनि यो मान्छेलाई पत्ता लगाउनु पर्छ, कसले हामीलाई यसरी चियो चर्चो गर्दो रहेछ राति राति आएर, यो पक्कै पनि हाम्रो दुश्मन हुनुपर्छ भनी सागर र कान्छी सल्लाह गरेर नसुती नसुती बसिरहेका हुन्छन्। र त्यतिकैमा ती मान्छेलाई कराएपछि त्यहाँबाट भाग्रै भाग हुन्छ। आखिर त्यो मान्छेले एउटा चिनो आत्तिएर भाग्दाखेरि छोडेर गएको हुन्छ र त्यो एउटा माला छोडेर गएपछि कान्छीले त्यो माला भेट्छिन् र त्यसपछि कान्छीले यो त मामाले मात्रै यस्तो माला लाउनुहुन्थ्यो भन्दै कान्छीले आफ्नो श्रीमान सागर र आफ्नो देवर बाबुलाई सोधिरहेकी हुन्छिन्। त्यसपछि देवर बाबुले पनि भनिरहेका हुन्छन्, यो त मामाको माला हो, यो पक्कै पनि मामाको हुनुपर्छ भनी भनिरहेका हुन्छन्। यता सागरको मामालाई भने सागरको आमाले खटाइरहेकी हुन्छिन्, आखिर जसरी भए पनि हाम्रो छोरा अथवा तिम्रो भान्जा आयो कि आएन भन्दै पत्ता लगाऊ भन्दै सागरको आमाले पठाएकी हुन्छिन्। सागर भने आखिर आफ्नो आमाको करतुत र आफ्नो आमाले गरेको व्यवहारप्रति सागरले भने अब के गर्नु नगर्नु भनेर मनमा सोचिरहेका हुन्छन्। आखिर आफ्नो आमालाई अब घरमा गएर सागरले कस्तो व्यवहार गर्छन् होला त? सागर जिउँदो हुँदा हुँदै मरिसक्यो भने आफ्नो श्रीमती कान्छीलाई क्रिया समेत गर्न लगाउने आमालाई अब कस्तो व्यवहार गर्ने त्यो मनै सोचिरहेका हुन्छन्। अब के सागर घरमा गएर आफ्नो आमालाई के गर्छन् होला दर्शकबिन, यो जान्न चाहनुहुन्छ भने अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। हवस् त, सेवारो, नमस्ते।